सिक्किममा यस्तो व्यवस्था यस्तो डामाडोल है, कसैकोमा पैसा रुपियाँ नै छैन। सिक्किम अलमोस्ट फाइनेन्सियल क्राइसिसमा, तपाईँको इकोनोमी क्राइसिसमा पुगिसक्यो होइन। यस्तो स्थितिमा पुगिसक्यो कि सिक्किम अब पनि यतिकै चल्दै गएपछि सिक्किमको यो अर्थव्यवस्था यस्तो बिग्रेर जान्छ कि त्यसलाई सुधार्नु बहुतै कठिन, बहुतै मुस्किल पर्छ क्या। अब हेर्नुहोस्, अब आजको दिनमा यस्तो कन्ट्रोभर्सियल चिज अब यो सिक्किमे समाजमा ल्याएको छ कि अब आजको दिनमा हेर्नुहोस्, गुरुजी दाजुभाइहरूलाई साह्रो परेर आवाज उठाउँदैछ नि त सिक्किम रनर बन्द गर्नुपर्छ भनेर। तर अब आज जनताले केही भनेको छैन, तर जनताले पनि कुरा त राख्छ नि त कि अरे हामीलाई साह्रो पर्छ, उनीहरूलाई सुविस्ता मिलेर त भएन नि त, हाम्रो पनि त गोजीमा के अरे यसले मार्का पार्छ भनेर साधारण जनताले त यही सोच्छ नि त। उनीहरू के अरे सेल्फिस भयो त भन्छ नि त गुरुजी दाजुभाइहरूलाई कि उनीहरूको मात्रै सोच, हाम्रो चाहिँ भन्ने कुरा। सिक्किममा यस्तो व्यवस्था यस्तो डामाडोल है, कसैकोमा पैसा रुपियाँ नै छैन। सिक्किम अलमोस्ट फाइनेन्सियल क्राइसिसमा, तपाईँको इकोनोमी क्राइसिसमा पुगिसक्यो होइन। यस्तो स्थितिमा पुगिसक्यो कि सिक्किम अब पनि यतिकै चल्दै गएपछि सिक्किमको यो अर्थव्यवस्था यस्तो बिग्रेर जान्छ कि त्यसलाई सुधार्नु बहुतै कठिन, बहुतै मुस्किल पर्छ क्या। अनि सिक्किममा जस्तो जे भए पनि साधारण रूपमा मान्छेहरूले आफूलाई सर्भाइभ गरिरहेको छ, सर्भाइभ गर्दै चलाएर आफ्नो जीविका चलाएर आइरहेको छ र एकाअर्कामा शान्त छ। जेसुकै भए पनि आफूले भोगिरहेको छ नि त, यसलाई आफूले नै सेटल गर्नुपर्छ भनेर मान्छेले त्यो प्रकारले आफूले आफूलाई लिएर अगाडि बढ्दैछ। अब आज हेर्नुहोस् न, सिक्किममा तपाईँको 17 सिटर तपाईँको एउटा के अरे सिटी रनर इन्ट्रोड्युस गरेको छ सिक्किममा है, स्पेसली गान्तोक सराउन्डिङमा। र यो डिसिसन एकदमै जरुरी हो। यो सिक्किम यो डिसिसनले भएको कुरा एउटा सिक्किमे जनतालाई यसले धेरै मद्दत गर्छ। तर यस्तो सिचुएसनमा ल्याएको छ कि जब त्यो कुराले कसैलाई पनि शान्त राख्न सक्दैन क्या, कसैलाई पनि त्यो चिजले बुझाउन सकिँदैन क्या। किनकि अहिलेसम्म त चलेर आइरहेको छ नि त। ट्याक्सी ड्राइभर हाम्रो चालक दाजुभाइहरूले पनि आफ्नो जीविका जसोतसो गरेर चलाइरहेको छ भने साधारण जनताले पनि कसरी न कसरी आफ्नो जीविका चलाइरहेको थियो नि त। भले त्यो गाउँ बस्तीमा एउटा साधारण बिमारको दबाई किनी खानु पनि अहिले पब्लिकलाई साह्रो परिरहेको छ होइन। त्यस्तै हाम्रो गुरुजी चालक दाजुभाइको पनि अवस्था त्यस्तै छ होइन। सिक्किममा अहिले सबै जनताकै हालत एकदमै पतला छ, त्यो पुँजीवादी मान्छेहरूलाई छोडेर, त्यो पुँजीवादी सङ्ख्यालाई छोडेर। कहाँ 80 रुपियाँ गान्तोकदेखि रानीपुल आउनुको लागि र सिटी रनरलाई दिने हाम्रो 30-40 रुपियाँ कहाँ, झन्डै अलमोस्ट 50%को कम्ती भएपछि त डेफिनेटली पब्लिकले त त्यही चाहन्छ नि त। त्यसै पनि आफ्नोमा पैसा रुपियाँको कमी कमजोरी नै छ होइन। सो त्यस्तो बेलामा ड्राइभर दाजुभाइहरूले यो आफ्नो दुःख सरकारप्रति राख्नु एकदमै त्यो जायज कुरा हो होइन, जायज कुरा हो। भले दाजु यो हाम्रो के अरे चालक दाजुभाइहरूलाई यो पनि याद छ कि हामीले पब्लिकले नै सुविस्ता पाओस् भनेर त्यो हाम्रो चालक दाजुभाइहरूलाई एकदमै याद छ क्या। तर पनि उनीहरूले नै गभर्मेन्टलाई चाहिँ सिक्किम रनर सिटी रनर बन्द गर्नुपर्छ भनेर किन भन्दैछ भने चाहिँ पब्लिक चाहिँ एउटा साधारण पब्लिक चाहिँ उहाँहरूकै गाडीमा चढोस् भनेर हो नि त। तर उहाँहरूको गाडीमा चढ्दाखेरि चाहिँ पब्लिकले चाहिँ कति एक्स्ट्रा भाडा दिनुपर्छ भन्ने कुरा आउँछ नि त। भले जनतालाई सुविधा मिलेको छ, तर एकजनालाई चाहिँ सुविधा दिएर अर्कोलाई चाहिँ दुःख दिनु त मिलेन नि त होइन। आज हेर्नुहोस्, आज सिक्किमको टुरिज्म व्यवसाय एकदमै राम्रोसँगले चलेको भए होइन, सिक्किममा सिक्किम टुरिज्म डिपार्टमेन्टले या सिक्किम सरकारले जस्तो प्रकारको 2023मा गएको फ्लडको कारणले गर्दाखेरि सबै चिजलाई समाधान गरेर यसलाई मिलाएर लिएर आएको भए आज न त जनतालाई साह्रो पर्थ्यो है, न त ट्याक्सी हाम्रो गुरुजी चालक दाजुभाइहरूलाई साह्रो पर्थ्यो होइन, न त हाम्रो लोकल जुन चाहिँ एन्टरप्रेनर छ या बिजनेसमा जो पनि हुनुहुन्छ है उहाँहरूलाई साह्रो पर्थ्यो, कसैलाई पर्थेन नि होइन। तर आज एउटा जग्गालाई भत्काउने अर्को जग्गालाई बिगार्ने होइन। आज गुरुजीहरूको गोजीमा त मार्का पर्छै पर्छ नि, यो कुराले डेफिनेटली पर्छ नि। तर आजको दिनमा सिक्किममा यो तिनवटा सिजनमा नै टुरिस्टहरू आएर टुरिस्टको फ्लो राम्रो हुनु हो भने त एटलिस्ट होइन उहाँहरूको घर त राम्रोसँगले चल्थ्यो नि। एउटा साधारण जनताको माथि टोटल्ली डिपेन्ड हुनु त पर्दैन थियो नि त।
मैले अघि सुरुमा भनेको जस्तो नि, अब यो समय नै थिएन क्या, यो समय नै थिएन कि के अरे यो सिक्किम यो 17 सिटी रनर अहिले यो स्थितिमा ल्याउनुको लागि। किनकि लोकल जनताले, एउटा साधारण जनताले आफूले आफूलाई यो सिचुएसनमा ढालिसकेको थियो क्या, यो सिचुएसनलाई कसरी ट्याकल गर्नुपर्ने भन्ने त्यो सिकिसकेको थियो, सिक्दै लाँदै थियो क्या। अन्त त्यो बिचमा हेर्नुहोस् त, अन्त दुःख त लाग्छ नि। अब हेर्नुहोस्, अब आजको दिनमा यस्तो कन्ट्रोभर्सियल चिज अब यो सिक्किमे समाजमा ल्याएको छ कि अब आजको दिनमा हेर्नुहोस्, गुरुजी दाजुभाइहरूलाई साह्रो परेर आवाज उठाउँदैछ नि त सिक्किम रनर बन्द गर्नुपर्छ भनेर। तर अब आज जनताले केही भनेको छैन, तर जनताले पनि कुरा त राख्छ नि त कि अरे हामीलाई साह्रो पर्छ, उनीहरूलाई सुविस्ता मिलेर त भएन नि त, हाम्रो पनि त गोजीमा के अरे यसले मार्का पार्छ भनेर अब साधारण जनताले त यही सोच्छ नि त। उनीहरू के अरे सेल्फिस भयो त भन्छ नि त गुरुजी दाजुभाइहरूलाई कि उनीहरूको मात्रै सोच्छ, हाम्रो चाहिँ भन्ने कुरा होइन। अन्त त्यो बिचमा मिलाउनु पर्ने चाहिँ यस्तो कन्फ्युजनमा यस्तो कन्ट्राडिक्ट हुन्छ कुरा भनेर चाहिँ यो त जिम्मेवारी लिने मान्छेले लिनु पर्यो नि होइन। अन्त त्यस्तो कुरामा ध्यान नदिएर जुन चाहिँ होइन सबै सिक्किमे जनतालाई राहत दिने काममा ध्यान नदिएर अनि यस्तो चिज ल्याएर अगाडि राखिदिन्छ कि त्यसले चाहिँ कन्ट्रोभर्सियल एकदमै एकअर्कामा सिक्किमे जनतामा अब नराम्रो भएन भन्नुहोस् त। बिचरा अब आफ्नो कुरा हाम्रो ड्राइभर गुरुजी दाजुभाइले राख्दाखेरि उहाँको कुरा पनि सही हो होइन, तर यताबाट हेर्नु भने फेरि यता हाम्रो साधारण जनताको पनि त कुरा सही हो। म के अरे 40 रुपियाँ दिने जग्गामा म 80 रुपियाँ किन दिनु भन्ने उहाँको कुरा पनि सही हो। र उहाँहरूको साधारण जनताको गोजीमा त्यस्तो पैसा रुपियाँ भए अब 80 रुपियाँको भाडा तिरेर पनि जान्थ्यो होला नि त। तर त्यो अहिले सिचुएसन त्यो स्थिति नै छैन नि त सिक्किममा। अन्त नहुँदाखेरि त उपाय ननिकालेर अझै झन् यसलाई कन्ट्रोभर्सियल बनायो भन्ने मलाई लाग्छ होइन। र सारा जनता अनि सारा सिक्किमेको पक्षमा म सिक्किम सरकारलाई यही भन्न चाहन्छु कि हेर्नुहोस्, तपाईँहरूले व्यवस्था छिटोभन्दा छिटो तपाईँहरूले मिलाउनुपर्छ होइन। छिटोभन्दा छिटो तपाईँले यो व्यवस्थालाई साधारण रूपमा लिएर जानुपर्छ होइन। अनि यो चिजले समग्र सिक्किमको जनतालाई राहत पुगोस् भनेर छिटोभन्दा छिटो एउटा यस्तो कदम उठाउनु जरुरी छ जसले सिक्किमलाई एकदमै एउटा दिशामा लैजान सकोस्, जुन दिशामा सम्पूर्ण सिक्किमे जनता ले बेसी दुःख झेल्नु नपरोस्। सिक्किम अनि सिक्किमे जनतालाई तपाईँहरूले काम गर्छु भनेर आएको जग्गामा तपाईँहरूले काम गर्नै पर्ने हुन्छ होइन। आज सिक्किम नर्थ सिक्किमको बाटोघाटो हेर्नु, जङ्गुको बाटो हेर्नुहोस्, माङसिलाको बाटो हेर्नुहोस्, एकदमै त्यसको दुर्दशा तपाईँको एकदमै खराब छ होइन। सिक्किममा टुरिस्टहरू आउनु भने नै नर्थ सिक्किम घुम्नु जाने हुन्छ होइन। त्यसरी नै सिक्किम चल्छ, सिक्किमको टुरिज्म चल्छ। तर आज सिक्किमको टुरिज्म हेर्नु पऱ्यो भने तपाईँको त्यही नर्थ सिक्किमले गर्दाखेरि नै हुन्छ भने नर्थ सिक्किमको बाटो आज हेर्नुहोस्, अल्टरनेटिभ रुट नै छैन हो। अनि आज हेर्नुहोस्, हिजो अस्ति एउटा सर्कुलर आएको छ कि नर्थ सिक्किम गयो भने लाचुङमा 2 दिन बस्नै पर्ने भनेर भन्नुहोस् त। ल त्यस्तो कम्प्रोमाइज गरी गरी को टुरिस्ट आउँछ? आउँदैन नि त होइन। र त्यो आएन भने सिक्किमको भन्नु भने 60-70% त टोटल डिपेन्ड अन तपाईँको टुरिज्ममा छ होइन, हरेक व्यवसाय। अनि टुरिज्ममै डिपेन्ड भएकोले गर्दा टुरिस्टै आएन भने कसरी सिक्किम चल्छ? सिक्किमेको जनताकोमा पैसा कसरी आउँछ होइन? सो यस्ता धेरै कुराहरू छ। अब सिक्किमे जनताले पनि बुझिरहेको छ, सारा सामाजिक सञ्जालमा हरेक दिन हामीले देखिरहेका छौँ है। र जस्तो प्रकारले हाम्रो विदेशी देशतिर होइन नराम्रो के अरे काण्डहरू भइरहेको छ, हामी प्रत्यक्ष रूपमा देखिरहेको छौँ है। अनि त्यस्तै सिचुएसन सिक्किममा पनि सिक्किममा नआओस् भनेर हामी त्यही प्रार्थना गर्छौँ होइन। अनि छिटोभन्दा छिटो के अरे यो कुरामा एकदमै समाधान गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि यसरी नै म सारा सिक्किमे जनता अनि हाम्रो ड्राइभर गुरुजी चालक दाजुभाइहरूलाई पनि म यही सन्देश दिन चाहन्छु कि हामी एकअर्कामा मिलेर बसौँ है, हामी एकअर्काको दुःख बुझौँ होइन।
र यसरी नै हामीले आफ्नो के अरे जीविका, आफ्नो यो सिचुएसनलाई यसरी हामीहरू अहिले ट्याकल गरौँ। अब हामी एकदमै एउटा अर्थव्यवस्थामा एकदमै हामी नाजुक समयमा छौँ होइन। नाजुक समयमा हरेक व्यक्तिलाई एकदमै साह्रो परिरहेको छ है। र यसरी अब यो साह्रो पनि बेसी दिनको लागि होइन, कुनै पनि चिजहरू पर्मानेन्ट हुँदैन होइन, त्यो छिटै समाधान हुन्छ भन्ने तपाईँहरू माझ म मेरो कुरा राख्दै मेरो यो दुई चार शब्दलाई म यहीँ राख्न चाहन्छु। Thank you.